Good morning. यो चाहिँ पाँचथर सदरमुकाम फिदिम हो। हामी चाहिँ जेभाले जान लागेको। जेभाले फिदिम नगरपालिका वार्ड नम्बर 13 मा पर्छ र त्यहाँ केही संरचनाहरू, केही पर्यटकीय स्थलहरू छन्, त्यो हेर्नका निम्ति हामी जान लागेको हो। र हामीले चाहिँ यो यात्रालाई चाहिँ यो फिदिम छोडेर, फिदिम सदरमुकाम बजार छोडेर हामी यतातिर यो माथिल्लोतिरको बाटो भएर हामी जेभालेतिर जान्छौँ। यो चाहिँ तुमा भन्ने ठाउँ हो र यो हामी जेभाले जाने बाटोमा बिच पर्छ। यहाँनिर कालो पत्रे सडक छ, यहाँ खेतहरू छ, यहाँ खेत रोप्नका लागि तयारी भइरहेछ र केही यहाँनिर हाम्रो टोली हल्लाखल्ला गरिरहेको छ। हाम्रो टोली एकदम तगडा छ। हामी बिहान 7 बजी हिँड्ने भनेको हाम्रो टोली चाहिँ अहिले निकै 9 बजिसकेको अवस्था छ। अमृत चाहिँ के छ अनि? यो देखिएको चाहिँ फेमे खोलाको पुल हो। यहाँबाट फिदिम 1 बाट फिदिम 11 नम्बर प्रवेश गरिन्छ। अब यहाँ धमाधम कतै धान रोपिएको छ, कतै धान रोप्ने तयारी छ। यो एकदमै सुन्दर देखिन्छ यहाँनिर। यो फेवादिन भन्ने ठाउँ हो। यहाँ देख्न सक्नुहुन्छ टार टार परेका ठुल्ठुला खेतका गराहरू। यहाँ खेतका गराहरूमा कतै धान रोप्न तयारी गरिरहेको छ भने कतै मकै भाँच्ने तयारी गरिएको छ। यो हेर्दा पनि धेरै सुन्दर देखिन्छ यो खेत र सँगसँगै यो उब्जाउको हिसाबले पनि यो निकै महत्त्वपूर्ण मानिन्छ। यसरी नै हेर्दाखेरि पनि यसको दृश्य अत्यन्त धेरै लोभलाग्दो देखिन्छ। हामी चाहिँ बाइकमा यात्रा गरिरहेका छौँ, त्यो भएको कारणले गर्दा पनि हामीले वरिपरिको दृश्य देख्न सकिरहेका छौँ। पानी नपरेको कारणले पनि हामीलाई सजिलो भएको छ। यहाँ राम्रो राम्रो दृश्यहरू देख्न पाइरहेको छ। बाटो अघि पछि रहेका, बाटो वरपर रहेका चाहिँ सुन्दर ठाउँहरू, ग्रामीण बस्तीहरू देख्न पाइन्छ। र यो अहिले जहाँ हामी यात्रा गरिरहेछौँ यो चाहिँ नाङ्गिन भन्ने ठाउँ हो। यो नाङ्गिन भन्ने ठाउँमा सडक आइसकेपछि सुविधाको विस्तार भएको छ। यो चाहिँ पुल भन्ज्याङ बजार हो। यो सडक बनेपछि विस्तार भएको यो ग्रामीण बजार हो। यो निकै ठुलो गरी सडक बनेपछि विस्तार भएको छ। यो यहाँबाट हेर्न सकिन्छ, माथिसम्म पनि घरहरू हेर्न सकिन्छ। र यहाँ चाहिँ हाम्रो साथीहरू पनि थपिनु भएको छ। अहिले चाहिँ हाम्रो साथीभाइहरू, यो हाम्रो टोली यो हो। अब यो टोली नाम के हो?
मेरो लोकेन खतिवडा, घर हिलियाङ 6।
घर कता? नाम के हो?
म दिपक बोहरा, म भुटानदेखि आएको छु।
नाम के हो?
हेलो, म चाहिँ शान्तिराम आचार्य, म चाहिँ ताप्लेजुङबाट आएको।
नाम के हो?
मेरो त छैन नि नामै। नारायण बाँकी।
नाम बिनाको हुन्छ?
ए सरो शेर्पा।
छेत्री।
ठाउँ निकै सुन्दर पनि छ, देख्न सक्नुहुन्छ, यहाँ घरहरू छ। अब हामीले चाहिँ यहाँनिरबाट पिच बाटो छोड्छौँ, जो भालेलुङतिर जाने हो, सिदिनतिर जाने पिच बाटो हो। यहाँबाट मुवा झर्ना पनि गइन्छ यो पिचै पिच हुँदै, तर हामी चाहिँ जाने भनेको यतापट्टि हो, यो कच्ची बाटो भएर। अब हाम्रो यात्रा चाहिँ यो कच्ची बाटो हुँदै जेभालेतिर अघि बढ्छ। फाइनल्ली हामी चाहिँ जेभाले आइपुगेको। यो गजेन सरको घर हो। यहाँनिर म्याडमले तातो पानी दिँदै हुन्छ र मौसम चाहिँ बिग्रिन लागेको कारण हामी चाहिँ हाम्रो गन्तव्यतिर, हाम्रो गन्तव्यतिर लागिरहेछ। यो जेभाले भन्ज्याङ हो। अब यो के घरहरू छन्। अब यहाँबाट चाहिँ उकालो लाग्नुपर्ने हुन्छ हामीले हाम्रो यात्रालाई। यो माथि चाहिँ खेल मैदान, रक गार्डन, हुक्मा डाँडा भन्ने ठाउँहरू छ। यो अत्यन्त सुन्दर ठाउँ छ, तर पारी मौसमले गर्दाखेरि हाम्रो साथीभाइहरूको ढिलाइले गर्दा अलि ढिलाइयो। यहाँ गजेन सरको यो दरबार जस्तो घर छ। अहिले एकछिनमा हामीले यहाँ साङ्गीतिक कार्यक्रम पनि सुन्नेछौँ। यो ग्राउन्ड हो, चिटिक्क परेको ग्राउन्ड बनाइएको छ यहाँनिर। त्यसपछि यसलाई चाहिँ सुम्निमा पारुहाङको ढुङ्गामा खोपिएको चित्र देखिन्छ यहाँनिर। यो चाहिँ सुम्निमा पारुहाङलाई ढुङ्गामा खोपेर चित्र बनाइएको छ। हेर्दै सुन्दर देखिएको छ यहाँनिर। र यस्ता विभिन्न चित्रहरू छन् यहाँनिर। यो जेभाले गाउँ 2100 मिटरको उचाइमा छ समुद्र सतहदेखि। यो ग्रामीण क्षेत्रको सुन्दर गाउँ छ र यहाँनिर चाहिँ विभिन्न संरचनाहरू बनाएर यहाँ पर्यटकहरूलाई यहाँ ल्याउन पनि खोजिरहेको छ। यहाँ वरिपरि अग्ला डाँडाहरूको बिचमा रहेको विभिन्न संरचनाहरू छन्, विभिन्न गाउँहरू छन्। यो रमाइलो पनि छ, ग्रामीण जनजीवन हेर्न पनि सकिन्छ। हामी पनि एकचोटि हेरौँ नि त। यो माथिको डाँडा चाहिँ होकमा डाँडा हो। यो होकमा डाँडा पनि निकै अग्लो ठाउँमा छ। यसले यो ठाउँबाट विभिन्न क्षेत्रहरू देखिन्छ। यहाँनिर पिकनिक स्पोटको रूपमा पनि यसलाई यहाँनिर ढुङ्गामा कुदिएको शिवको प्रतिमा देख्नुहुन्छ तपाईँहरू। यो ढुङ्गामा हो, यसलाई खास गरिकन ढुङ्गामा पेन्टिङ गरेर ढुङ्गामा चित्र निकालेर कलर गरिएको यो। यसलाई चट्टान वाटिकाको रूपमा लिएको छ। यहाँनिर बुद्ध र नेपालको राष्ट्रिय झन्डा देखिन्छ। कुहिरो पनि आइरहेको छ, कुहिरोले अलिकति डिस्टर्ब गरे जस्तो छ, तर यो खुल्छ पक्कै पनि। यहाँनिर चाहिँ गौतम बुद्धको प्रतिमा चाहिँ ढुङ्गामा खोपेर बनाइएको छ। त्यसै गरी राष्ट्रिय झन्डा यहाँनिर देखिन्छ। यहाँनिर देखिरहन सकिन्छ रक गार्डन भनेर चट्टान वाटिकाको रूपमा यसलाई विकास गर्न खोजिएको छ। यो ढुङ्गै ढुङ्गा भएको ठाउँमा चाहिँ कलात्मक रूपमा चित्र कोरेर यो बनाइएको हो। यो चाहिँ स्थानीय कलाकार नै हुन्, उहाँ विमल राईले चाहिँ यसलाई ढुङ्गामा खोपेर यो बनाउनु भएको हो। यहाँनिर देखिरहनु भएको छ महागुरु फागुनन्दको प्रतिमा। यहाँनिर महागुरु फागुनन्दको प्रतिमा बनाइएको छ। स्थानीय साथीहरू यो चाहिँ सुम्निमा पारुहाङको तस्बिरमा मूर्तिमा लागेको धुलो हुनुहुन्छ। यहाँ स्थानीयहरूको मेहनतले नै यो संरचना बनेको हो र सँगसँगै यहाँनिर देखिरहेका छौँ, यो क्षेत्र घुमेर हाम्रा साथीहरू तल भन्ज्याङतिर फर्किरहनु भएको छ। समय अहिले चाहिँ 12 बजेर 42 मिनट गएको छ। अब हामी खाना खाने भनेर यहाँ चाहिँ यहाँनिर गइरहेछौँ। यहाँ हाम्रो खाना खाने हो। अब यहाँ चाहिँ हाम्रो केही साथीहरू हुनुहुन्छ, बिहान ढिलो हिँड्ने खाना छिटो खाने, उहाँहरू खाइरहनु भएको छ अहिले। यो चाहिँ गुप्तेश्वर महादेव स्थान जाने गेट हो। यहाँबाट सिँढी चढ्दै चढ्दै तल गुप्तेश्वर महादेवसम्म पुग्न सकिन्छ। यहाँ विभिन्न किसिमका संरचनाहरू बनाइएको। अब चाहिँ यहाँ हाम्रो सांस्कृतिक कार्यक्रम भइरहेको छ।
सांस्कृतिक माहौलसँगै आजको यो जेभाले यात्रालाई यही टुङ्ग्याउन चाहन्छु। अझै फरक फरक किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र जेवालेकोलाई अझै बढी प्रचार गर्न चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।